एकचोटि यी तीन ग्राफहरूलाई हेर्नुहोस्। यो रतन कार्की, प्रिदेव जोशी र अनिल सुनारको युट्युब ग्रोथ ग्राफ हो। वेल, यसमा उनीहरूको राइज र डाउनफलको प्याटर्न कमन छ। I mean, एउटै समयतिर उनीहरूको भिडियोज भाइरल गयो, लाखौँमा सब्सक्राइबर्स आए एन्ड अगेन अहिलेको समय तिनैजनाको डाउनफल चलिरहेको छ। सो यो कोइन्सिडेन्स कसरी हुन पुग्यो त? च्यानललाई सब्सक्राइब गर्नुहोस् and let's study the rise and fall of these Nepali vloggers. Pridev, Ratan र अनिलको ग्रोथ लगभग लगभग एउटै टाइममा भएको जस्तो देखिन्छ। जब यिनीहरूले 2021 वा 2022मा आफ्नो भ्लगिङ च्यानल सुरु गरे, त्यति बेला यो भ्लगिङ स्पेसमा अलरेडी सिसन बानिया, एमआरबी भ्लग जस्ता ठुला ठुला नामहरू एक्जिस्ट गर्थे। बट यिनीहरूको त्यो गाउँको भ्लगहरू जुन एकदमै र अनि अनफिल्टर्ड खालको हुन्थ्यो, त्यस्तो भ्लग भिडियोजहरूले मान्छेको ध्यान खिचिरहेको थियो। I mean, हामी एभरेज मान्छेहरू जसरी आफ्नो साथीभाइहरूसँग मस्ती गर्छौँ, जसरी जिस्किन्छौँ र चाहिने नचाहिने हरकत गर्छौँ, बेसिकली त्यही कुराहरूलाई रेकर्ड गरेर यिनीहरू देखाउँदै थिए एन्ड त्यही कन्टेन्ट एभरेज नेपाली भ्युवर्सहरूलाई रिलेटेबल लागिरहेको थियो।
ए गिरौला नि, यो गिरौला के हो यो? के हो त्यो? लौका यो कहाँ फलेको त? गेडा, ए गेडा, लौका गेडा हुन्छ होइन? ए यो लौका हो, लानु पर्यो एटलिस्ट यति जति।
तिनैजनाको ग्रोथ लगभग एकै समयमा नै भयो। इन्टरनेटको कन्टेन्ट प्याटर्नलाई स्टडी गर्ने हो भने फरक फरक टाइम फ्रेममा फरक फरक खालको कन्टेन्टहरू युट्युब र इन्टरनेटमा भाइरल गइरहेको जस्तो देखिन्छ। एक्जाम्पलको लागि 2018-19मा टिकटक आएपछि सबैतिर टिकटक र सर्ट फर्म कन्टेन्टको होडबाजी चल्यो। त्यही दौरानमा नै यता नेपाली युट्युब स्पेसमा त्यो टाइममा रियाक्सन भिडियोजको लहर चल्दै थियो। सो एज अ रिजल्ट भ्युवर्सहरूमा रियाक्सन भिडियोजको डिमान्ड ज्यादा भएकाले सजन श्रेष्ठ, रियाक्सनोइड जस्ता रियाक्सन च्यानलहरूले त्यो टाइममा राम्रै भाइरालिटी पाए र आफ्नो च्यानललाई ग्रो गरे। अर्को रिसेन्ट एक्जाम्पल हेर्ने हो भने 2023-24मा मान्छेहरू ट्रेडिसनल मिडियाबाट वाक्क भइसकेका थिए। यस्ता टिभी मिडियाको बायसनेस र फेक न्युजबाट डिसपोइन्ट भएका नेपाली जनताहरूलाई जब the Nepali comment र इनडेप्थ स्टोरीले पोलिटिक्स र government related video essay, documentaries बनाउन थाले, त्यो उनीहरूलाई अथेन्टिक र रियल लाग्यो एन्ड यसबाट ती च्यानलहरूले ग्रो गर्ने मौका पाए। यसरी गभर्मेन्ट र पोलिटिकल नेताहरूलाई क्वेसन गर्ने, हिस्ट्री एक्सप्लोर गर्ने र फरक फरक समसामयिक विषयहरूमा भिडियो बनाउने अरू च्यानलहरू पनि थपिन थाले। यसबाट नेपाली युट्युब स्पेसमा यसरी भिडियो एसे र डकुमेन्ट्री भिडियोहरूको लहर नै आयो। 2022-23को टाइममा पनि युट्युबमा भ्लग भिडियोहरूको डिमान्ड बढिरहेको थियो, तर सप्लाईमा बस सिसन बानिया, एमआरबी भ्लग्स जस्ता केही फ्यु च्यानल्सहरू मात्र थिए। जब रतन, प्रिदेव र अनिल जस्ता च्यानलहरूले आफ्नो गाउँघरको सिम्पल दिनचर्या क्याप्चर गरेर एकदम अथेन्टिक भ्लग भिडियोहरू हाल्न थाले, तब भ्युवर्सहरू स्वत यस्तो भिडियोहरूप्रति एट्र्याक्ट भए। वेल, भ्लगिङको वेब चलिरहेको यो टाइममा त्यो डिमान्डलाई पूर्ति गर्दा यिनीहरूलाई धेरै नै फाइदा मिल्यो। तिनैजनाको च्यानल 2022को डिसेम्बरबाट रकेट जसरी उड्न थाल्यो। I mean यस, 2022को बिचतिरबाट नै उनीहरूको च्यानल अचम्म तरिकाले ग्रो हुँदै थियो। बट 2022 डिसेम्बर पछिको त्यो 6 महिना भने उनीहरूको growth kind of extraordinary नै देखिन्थ्यो। त्यो टाइममा रतन कार्की जापान जाने तर्खरमा थिए। सो विदेशी नचाहने धेरै युवाहरूले उनको भिडियोजलाई गाइडको रूपमा हेर्न थाले। त्यसमाथि पनि रतनको अतरङ्गी हरकतहरूले यत्तिकै नै धेरै मान्छेहरूको अटेन्सन तानिरहेको थियो। सो 2023को जनवरीमा मात्र उनले लगभग 6 मिलियन भ्युज र 53,000 नयाँ सब्सक्राइबर्स गेन गरे। त्यस्तै प्रिदेवले 2022को जनवरीमा नयाँ बाइक किनेपछिको यो भिडियो यत्तिकै भाइरल थियो। सो उनको च्यानलले भने 2022को सुरुदेखि नै एकदम राम्रो भ्युज ल्याइरहेको थियो। बट रतनसँग कम्पेरिजनको लागि 2023को जनवरीमा प्रिदेवले लगभग 5 मिलियन भ्युज र 18,000 नयाँ सब्सक्राइबर्स गेन गरे। यता अनिलको एनालिटिक्स हेर्दा पनि लगभग त्यही रेन्जमा उनको ग्रोथ देखिन्छ। I mean, technically हेर्ने हो भने तिनैजनाको कन्टेन्ट र त्यो कन्टेन्टप्रतिको अप्रोच लगभग लगभग एउटै खाले छ। जनवरीको यही टाइममा अनिलले भने 4 मिलियन भ्युज र 18,000 सब्सक्राइबर्स लिएर आए। त्यसपछिका केही महिनासम्म यिनीहरू तिनैजनाको ग्रोथ लगभग लगभग कन्सिस्टेन्ट नै रह्यो। बट 2023को मेमा भने भ्लगिङ भिडियोजको डिमान्ड पिकमा थियो, जसको रिजल्टमा यी तिनैजनाको म्याक्सिमम ग्रोथ नै यही महिनामा भयो। I mean, यी तिनवटै ग्राफहरूलाई हेर्नुहोस्। 2023को मेमा रतनको 1,13,000, प्रिदेवको 26,000 र अनिलको 1,07,000 सब्सक्राइबर्स च्यानलमा थपिए। मैले अघि भने जस्तै यो टाइममा नेपालमा भ्लगिङको वेब चलिरहेको थियो। So this was not coincidence कि तिनैजनाको ग्राफ लगभग लगभग उस्तै छ।
यसपछिका महिनाहरूमा ग्रोथ कम्पेरिटिभली स्लो हुँदै थियो। That means vlogging जनराको saturation point बिस्तारै बिस्तारै नजिकिँदै थियो। घट्दै गएको यो ग्रोथ ग्राफले भ्लगिङको सेचुरेसनलाई देखाउँदैछ। I mean, जब कन्टेन्टको डिमान्ड र सप्लाई इक्वल भयो, तब उनीहरूको ग्रोथ पिकमा पुग्यो। इकोनोमिक्सको भाषामा सायद यसैलाई नै इक्विलिब्रियम भन्छन् क्यारे। एनिवे, चाहे रियाक्सन जनरा होस्, चाहे भिडियो एसे वा भ्लगिङ नै, एक टाइममा जब डिमान्ड बढ्छ तब त्यस्तो कन्टेन्ट प्रोभाइड गर्ने क्रिएटरले म्यासिभ फाइदा पाउँछ र डिमान्ड मिट भइसकेपछि सेचुरेसन पोइन्ट आउनु स्वाभाविक नै हो। यही कुरा बिजनेसमा नै लागु हुन्छ र युट्युब कन्टेन्टमा पनि। यसैले त 2-3 वर्ष पहिला जति क्रेजी खालको भ्युज यी च्यानलहरूमा आइरहेको थियो, अहिले बिस्तारै त्यो भ्युज घटेर एकदम कम भइसकेको छ। भोलि फेरि अर्को खाले कन्टेन्ट डिमान्डमा आउँछ र यसै गरी अर्को जनराको क्रिएटरहरू भाइरल हुन थाल्छन् एन्ड यही कुरा इन्टरनेटमा अगेन एन्ड अगेन रिपिट भइरहन्छ। वेल, च्यानललाई सब्सक्राइब गरिसकेपछि इन्स्टाग्राममा आउनुहोस्, उता नै रमाइलो गरौँला, @TalkTicc, and thank you for watching TalkTic.